Powered by.
सबैका लागि हिमस्टार।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भूमाफिया नपुगेको यो देशमा कुनै त्यस्तो ठाउँ नै छैन जहाँ भूमाफियाहरूले गिद्धले सिनोमा नजर लाएसरी सार्वजनिक जग्गामा नजर लगाइरहेका छन् र देशका कैयौं ठाउँका जमिनहरू करलप्पै खाइदिएका छन्। रावल आयोगको प्रतिवेदनले भन्छ काठमाडौँ महानगरमा मात्रै 5000 त्यस्ता भूमाफिया छन् जसले 1800 रोपनी जग्गा करलप्प खाइदिएका छन्। काठमाडौँ महानगरले यसै गरी करलप्प जग्गा खाँदै आएका भूमाफियाहरूको खोजी गर्न थालेको छ र सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियान चलाउन सुरु गरेको छ। जुन अभियान अन्तर्गत हामीले गएको महिना सार्वजनिक गरेको धोबी खोलाको 7 रोपनी जग्गा भिआइपी भूमाफियाहरूले कसरी खाए र कसरी उनीहरूले त्यसमा रजगज चलाइरहेका छन् त्यसको खुलासा गरेसँगै महानगरका मेयर बालेन शाहको टोलीले नापी नक्सा सुरु गरेको छ। बिहिबार मात्रै बालेनको टोली र नापी कार्यालयका कर्मचारी पुगेर नापी गरेका छन् र कति जग्गा खाएका हुन् त्यसको यकिन गर्न सुरु गरेको छ। केही दिनपछि नै डोजर लगाउने तयारी गरेको महानगरले नापी नक्साका लागि पुग्दाखेरि भिआइपी भूमाफियाले देखाएको हरकत र गुन्डा प्रयोग गरेर देखाएको दादागिरी हेर्नुहोस् यो रिपोर्टमा।
धोबी खोलाको देवीनगर क्षेत्रमा खोलाको जग्गा हडपेर घर टहरा बनाउने मात्रै होइन, भाडा नै खाँदै आएका भिआइपी भूमाफियाहरू विरुद्ध काठमाडौँ महानगरपालिका एक्सनमा उत्रिएको छ। पहिलो चरणमा अतिक्रमित जग्गाको नक्सा र अन्य विवरण पेश गर्न पत्राचार गरेको महानगरले बिहिबार नक्साङ्कन गरेको छ। महानगरको वडा नम्बर 10 का वडाध्यक्ष राजकुमार केसीले सप्रमाण उपस्थित हुन भिआइपी माफियाहरूलाई गएको भदौ 5 गते 15 दिने समयसीमा दिएर मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराज, एमाले नेता हेमराज घिसिङ, इन्द्रा चामलिङ लगायतका 13 जनालाई सप्रमाण उपस्थित हुन पत्राचार गरेको थियो। तर त्यसको झन्डै 2 महिना बित्न लाग्दा समेत तिनीहरूले घर टहरा भत्काएका छैनन्। केहीले टहरा भत्काउन सुरु गरे पनि भूमाफियाको मुख्य नायकी मानिएका इन्द्रा चामलिङ र एमाले नेता हेमराज घिसिङले सरकारी जग्गा हडपेर बनाएका घर टहरा भत्काएका छैनन्। बिहिबार महानगर र नापी कार्यालयका कर्मचारी नक्सा रेखाङ्कन गर्न पुगेका बेला उल्टो उनीहरू कर्मचारीमाथि यो भएन त्यो भएन, आफूहरूमाथि विभेद भयो भन्दै दादागिरी शैलीमा प्रस्तुत भएका थिए।
नापेको छैन, अहिले हाम्रो मात्रै नापिरहेको थियो।
अहिले त नापेको एउटै भएको भए त कोही रिसाउने नै थिएन नि। लगेर 6 फुट माथि नै गरिदिएपछि त अनि पर्सि फेरि नाप्न आउँदा त ऊ माथि पुऱ्याउला।
किन जोड्नु पर्यो, किन भूमाफिया? हामीले के हजारौँ हजारौँ जग्गा जमिन बेचेर खाएको छैन, हामीले किनेको हो। त्यसरी भूमाफिया
कि नाप्न आउँदा रक्सी खाएर आएको हुनु पर्यो, कहिले यता कहिले उता लडबडिन्छ त्यस्तो।
लिन्छु लिन्छु आउँछ समय, तर अहिले चाहिँ अब चुप लागेर सुहाउनै पर्यो। एक दिन सबै नआउने हुँदैन, हुन्छ एक दिन आउँछ। अहिले आजको रद्द सबै रद्द हो, आज नापेको सब रद्द। किनभने मेरो गएर नाप्नु पर्यो दोहोऱ्याएर, मेरो 5 फिट तल आउँछ त्यो।
यसको सिधा हो।
समय सीमा नागिसक्दासम्म महानगरले माग गरे बमोजिमको कागजात पेश नगरेका उनीहरूलाई सरकारी जग्गा मिचेकोमा कुनै पछुतो छैन, उल्टो हप्की दप्की गर्दै सवाल जवाफ गर्दै थिए। यो सुन्नुहोस्।
मैले शारदा कार्की भन्ने सुकु के अरे अख्तियारको सुब्बा हुनुहुन्छ, कानुनी विभागको प्रमुख के अरे सहायक, उहाँसँग जग्गा लिएको हो,
बोल्नु पर्दैन, आउनु न यता आउनु बाहिर।
कहिले लिनुभएको?
60 सालतिर लिएको हो।
कतिमा लिनुभएको
म त्यति बेला मैले लगभग 40 लाखमा लिएको
भनेको यो सार्वजनिक जग्गा भन्ने थाहा थिएन तपाईँलाई त्यति बेला?
होइन। मालपोत कार्यालयमा पास गर्ने तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? यो सरकारलाई थाहा हुनुपर्ने कुरा होइन र? यो पनि तपाईँ पनि नेपाली हो भने मालपोत कार्यालयमा पास हुन्छ यार यसको। त्यो नापी नक्सा अनुसार मैले पास गरेर लिएको शारदा कार्की भन्नेसँग। कान्छा तन्डुकार यहीँ हुनुहुन्छ, उहाँ पो बित्नुभयो त, उहाँको छोराहरू बुहारीहरू हुनुहुन्छ।
उहाँहरूसँग जग्गा लिएर पास गरेर लिएको मैले। मालपोत कार्यालय दिल्ली बजारमा पास भएको छ, रासो पास दस्तुर लिएछ, वडा कार्यालयबाट 4 किलो पास गरेर लिएको सिफारिस दिएको हुन्छ।
नक्सा पास गर्नु भएको थियो घरको नक्सा पास छ।
हजुर छ।
अब त सार्वजनिक जग्गा पऱ्यो भने नापिसकेको छ,
ए सार्वजनिक राज्यले चाहेको बेलामा बेची महाकाली जसको पनि संसारभरि।
अब भत्किनु भयो नि त।
हजुर
अब त भत्किनु भयो हजुरलाई त्यो घाम
बात के भयो र? यो मान्छे त मर्छ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छ यार, के भयो र? होइन, कुनै ठुलो कुरा हो? राज्यले चाहेमा जो यो जो जहाँ पनि लिन सक्छ।
तपाईँले
हिजो टुडी खेल पनि यो देशको जग्गा थियो, आज राज्यले चाहिँ भोग चलन गरेको छ, हो कि होइन? त्यो तपाईँको पनि भएको छ, मेरो पनि भएको छ। त्यसैले यो सार्वजनिक जग्गा, ए बाबा पहिले सबै नागदह हो, तपाईँ हुनुहुन्थेन, म थिएन, पहिले यो नागदह थियो होइन, मञ्जुश्रीले काटेर पो यो जग्गा त यो जो ऊ भएको त।
भनेपछि यो सार्वजनिक जग्गा तपाईँले थाहा पाए किनेको अथवा तपाईँले यो फेरि होइन नि, अनि मैले गल्ती गरेछु भन्ने लाग्दैन, पछुतो लाग्दैन तपाईँले यो अहिले?
गल्ती पनि हो। जुन देशमा बसी म यो देशमा बस्नु मन लाग्यो बस्छु, भोलि बस्नु दिएन भने जानु अर्को देशमा जान्छु।
खोलाको जग्गा हटापेर बनाएका संरचना हटाउन पटक पटक सूचना दिँदा समेत खाली गर्नुको साटो बरु उल्टै उनीहरू माग गरे भन्दा फरक विवरण पेश गरेर आफ्नो गल्ती ढाकछोप गर्ने परपञ्चमा लागि परेका छन्। माग गरे बमोजिमको कागजात पेश गर्न नसकेका उनीहरू विरुद्ध महानगरले अब नक्साङ्कन गरेसँगै छिट्टै डोजर चलाउने तयारी गरेको छ। नक्साङ्कनपछि भिआइपी माफियाहरूले कति क्षेत्र हडपेको हो त्यसको यकिन गरेर सोही अनुसार भत्काउने महानगरको तयारी छ। अघि बढेपछि पछाडि नहट्ने गरी काम थाल्ने महानगरले योजना बनाएको छ।
डोजर चल्छ अथवा उहाँहरूले आफ्नो सरेन्डर गरेर उहाँहरूले आफ्नो सार्नुहुन्छ। डोजरै चलाउनु नपरोस् भन्ने मेरो चाहिँ नि सबै भन्दाखेरि किन डोजर चलाउनु, उहाँहरूको पनि क्षतिपूर्ति होला बनायो। सकेसम्म हामी ट्याम दिन्छौँ, नापी जाँच गरेर ट्याम दिन्छौँ यति दिनभित्रमा चाहिँ। अहिले त हामीले 15 दिन उहाँहरूलाई त कागज मात्रै माग्यौँ नि त, के के छ। अब तपाईँको कागज पुऱ्याउन सक्नु भएन, कागजपत्रले देखिएन, तपाईँहरूले यो यति दिनभित्रमा हटाउनु। नापीमा हामी सबैलाई 35-36 जनालाई राखेर भनिदिन्छौँ। त्यो भनिसकेपछि मेरो विचारमा 99% मान्छेले चाहिँ नि छोडिदिनुहुन्छ जस्तो लाग्छ। अब 2-4% त काहीँ पनि नछोड्ने तपाईँलाई थाहा। अब त्यस्तो ठाउँमा पऱ्यो भने लाउनु पनि पऱ्यो। सकेसम्म चाहिँ नि मलाई यो डोजर लाउनै नपरोस् भन्नेमा चाहिँ नि पक्षमा म चाहिँ नि।
झन्डै आधा रोपनी सरकारी जग्गा हडप्ने एमाले नेता हेमराज घिसिङ टिकट लिएर प्रदेशसभाको चुनावमा लड्ने तयारीमा लागेका थिए। सरकारी जग्गा हडपेर मासिक 10 लाख भाडा खाइरहेका भूमाफिया चामलिङ शक्ति केन्द्रमा खुब धाए, तर महानगरको अघि केही सिप नचलेपछि अहिले उनी कानुनले जे गर्छ त्यही मान्न आफू तयार रहेको बताएका छन्।
18-20 वर्षदेखि बसिआएको यो भिरपाखामा होइन। अब अहिले के भएको छ तपाईँहरूले नाप्चा गर्ने भएको छ, उहाँ मन्त्रीजी आउनु भएको छ होइन, सब अमिनको सरकारी कार्यालय पनि आउनु भएको छ, जे ठहर हुन्छ त्यो गरौँला नि है।
होइन कि सर सुन्नु न सर, हजुरले पहिला कि हामीसँग चाहिँ हजुरले किन्नु भएको भन्नुभएको थियो, किनेर मैले बनाएको हो, पास गरेरै बनाएको हो भन्नुभएको थियो, तर अलिकति बढी देखियो कि
हो, पास गरेको किनेकै हो त। त्यो त पहिला भिरपाखा थियो हो कि जङ्गल थियो, अनि त्यस पछाडि अब हामी यहाँ बाहिरबाट आयौँ। आउँदाखेरि हामीले जसको निशा प्रमाण छ उनीहरू हामीले लियौँ होइन, लिएर त्यसरी बनायौँ। अब छेउछाउ चेपचाप सँधियारहरू भयो नि त त्यहाँ, त्यस्तो ठाउँ पनि बनाइयो। अब त्यो हाम्रो परो भनेर बनाएको हो होइन। अब त्यस्तो सरकारको परो भने अब ठिकै छ, फेरि सरकारको भन्दा पनि अब सरकार भनेको त मेरो पनि हो नि होइन, जनताको पनि हो नि त, कुनै सरकार भन्ने व्यक्तिको त होइन, त्यसो हिसाबले हाम्रो पनि हुन्छ।
अब के चल्दैन नि यो
ठिकै छ, नियम कानुनले जे ठहर छ त्यो अनुसार हामी स्वीकार गर्छौँ।
यस अघिको कार्यक्रममा हामीसँग यिनले यी सबै जग्गा जमिन किनेर संरचना बनाएको बताएका थिए। यो पनि सुन्नुहोस्।
खोला बगिराखेको करिब 3 रोपनी जमिन चाहिँ तपाईँले मात्रै हडप्नु भयो अरे नि त।
यस्तो थाहा छैन मलाई,
यो अगाडि त पहिला खोला बग्ने ठाउँमा तपाईँले टहरा बनाएर त्यत्रो चाहिँ टहरा भाडामा लगाइरहनु भएको छ भनेपछि त त्यो थाहा नहुने भन्ने कसरी हुन्छ र?
त्यस्तो होइन। खोलो त पहिला उता थियो अनाउनपट्टि, अब नापीले जुन नक्सा गरेको छ नापेर उता साबिक खोलो र हालको खोलो भनेर लेखिदिएको छ हो कि। यो चाहिँ सबै व्यक्तिहरूको जमिन हो पहिला, पछि खोलो पस्यो, बाटो बन्यो, यतिकै चाहिँ गयो गइहाल्यो। बाँकी रहेको जग्गामा हामी बसेका छौँ हो कि, हामीसँग निशा प्रमाण सबै छ।
भनेको यो जति टहराहरू बनेका छन् त्यो सबै तपाईँले किनेर बनाउनु भएको हो?
किनेर बनाएको त्यो सबै किनेर बनाएको हो।
सरकारी जग्गा हडपेर दुई तले घर बनाएका मासिक 50,000 भाडा खाइरहेका मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजले भने अनाधिकृत रूपमा बनाएको संरचना हटाएका छन्। केहीले भने अझै पनि अवैध संरचना भत्काउन आलटाल गर्ने मात्रै होइन, यी अवैध संरचना हटाउने पत्र आइसक्दा समेत ती भाडामा बस्नेहरूलाई केही हुँदैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भन्दै भाडा असुल्न लागि परिरहेका छन्।
यो घरबेटीको नाम त ढकाल हो, मलाई नाम चाहिँ त्यति राम्रोसँग थाहा भएन, कागजपत्र पनि लेखाएको छ।
के अमित शेरजनको जग्गा भन्ने हो?
होइन, उतापट्टिको हो।
अनि कहिलेदेखि सञ्चालन गर्नुभएको तपाईँले?
यो धेरै वर्ष पहिला चाहिँ अर्कोले चलाइरहेको थियो, पछि मैले भर्खर 3 महिना भयो किनेको हो भर्खर।
अरूले चलाएको तपाईँले 3 महिना भयो किनेको।
मैले किनेँ, हजुर हजुर,
कति भाडा तिर्नुपर्छ तपाईँले?
त्यही 15,000 थियो। साहुले केही पनि भनेको हाम्रो चाहिँ त्यस्तो परेको छैन, बाटोलाई पऱ्यो भने अलिकति छोडिदिने हो, त्यति मात्रै भन्नुपर्छ, अरू केही पनि होइन। हाम्रो लाल पूर्जा सबै छ, त्यस्तो डराउनु पर्दैन भनेको छ।
भूमाफिया चामलिङ लगायतले अतिक्रमण गरेको संरचना हटाउने अभियानमा बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ पनि सक्रिय भएका छन्। उनको यो अभियानलाई सार्थक बनाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह दृढ रूपमा उभिएका छन्। यसै क्षेत्रबाट निर्वाचित मन्त्री श्रेष्ठले सरकारी जग्गा हटाएर बनाएका अनधिकृत संरचना हटाउन उनले महानगरसहित विभिन्न निकायसँग निरन्तर छलफल गरिरहेका छन्। ओडाले दिएको म्याद सकिए लगत्तै डोजर लगाउनु पर्ने पक्षमा रहेका उनी अब म्याद सकिएकाले अब महानगरले डोजर लगाउने र आफूले यस विषयमा मेयर बालेनसँग कुरा गरिसकेको उनको भनाइ छ।
झन्डै 8 रोपनी जग्गा नै अतिक्रमण गरिएको पाइएपछि अनि यसलाई विभिन्न निकायहरू काठमाडौँ महानगरपालिकाका मेयर हाम्रो बालेन्द्र शाहजीसँग म निरन्तर संवादमा होइन, म उहाँका 2-3 पटक अफिस कार्यकक्षमै गएको छु र चाहिँ नि उहाँले चाहिँ नि यो दसैँपछि म चाहिँ नि यहाँहरूसँग सहकार्य गर्नेछु, पठाउनेछु भन्ने कुरा गर्नुभयो। दसैँ अगाडि पनि एकपटक पठाउनु भयो, त्यतिखेर पर्याप्त समय थिएन र चाहिँ नि 2-3 वटा किता नापेर फर्किएको अवस्था थियो र अहिले चाहिँ नि त्यो पनि त्रुटिपूर्ण देखियो, त्योभन्दा बढी चाहिँ नि अतिक्रमण गरेको पनि देखियो।
विगतमा पनि नक्साङ्कन भए पनि नभत्किएका यी भिआइपी भूमाफियाहरूको घरमा यो पटक भने महानगरको डोजर छिट्टै चल्ने भएको छ।
यो त्यस्तो देश हो जहाँ भूमाफियाहरूको रजगज त चलेको छ नै, चोरहरूको नै ठुलो शोर हुने गरेको छ र यही नियति दोहोरिएको छ धोबी खोलामा पनि। नापी नक्सा गर्न गएको महानगरको टोली र नापी कार्यालयका कर्मचारीमाथि यो स्तरको व्यवहार देखाएका छन् भिआइपी भूमाफियाका गुण्डाहरूले र स्वयं ती भिआइपी भूमाफिया भन्नेहरूले नै। हामी कार्यक्रममा देखाउनेछौँ यी भिआइपी भूमाफियाहरूले धोबी खोलाको सार्वजनिक जग्गा ककसले कति रोपनी खाए त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको खबर अन्वेषणमा धोबी खोलाको 7 रोपनी भन्दा धेरै जग्गा खाएका भिआइपी भूमाफियाको करतुतसँगै महानगरले तिनीहरूमाथि डोजर चलाउनका लागि चलाएको अभियान देखाइरहेका छौँ। हामीले गएको एक महिना अघि धोबी खोलाको 7 रोपनी जग्गा कसरी भिआइपी भूमाफियाहरूले खाएका थिए त्यसको खुलासा गरेसँगै काठमाडौँ महानगरको टोली डोजर लिएर पुग्नु अघि नापी नक्सा गर्न सुरु गरेको छ र बिहिबार नापी नक्सा गरेको महानगरको टोलीले 7 रोपनी भन्दा धेरै जग्गा भिआइपी भूमाफियाले हडपेको समेत पत्तो लगाएको छ। हेर्नुहोस् को को भिआइपी हुन् जसले धोबी खोलाको 7 रोपनी भन्दा धेरै जग्गा झ्वाम पारे। प्रदेश प्रमुखदेखि एमाले नेताहरूको यो हरकत हेर्नुहोस्।
खोलामा पनि घर सुन्दा अनौठो लाग्न सक्छ, तर चिहानदेखि खोलासम्म खाना पल्किएका भूमाफियाहरूले धोबी खोलाको देवीनगर क्षेत्रमा 7 रोपनी भन्दा धेरै जग्गा कब्जा गरेर घर बनाएको छ, त्यो पनि पूर्व प्रदेश प्रमुखको संलग्नतामा। यो घट्टेकुलो पछाडिपट्टि रहेको धोबी खोला करिडोर क्षेत्र हो। यो क्षेत्रको सडक छेउमा बनेका सबैजसो घर सरकारी जमिन कब्जा गरेर खडा गरेको नापी नक्साले देखाएको छ र यसरी खोलाको सरकारी जमिन हडप्नेहरूमा पूर्व प्रदेश प्रमुख राजेश झा अहिराज, एमाले नेता हेमराज घिसिङ, भूमाफिया इन्द्रकुमार चामलिङ, युवराज प्रसाई सहितका 13 जना व्यक्ति रहेका छन्, जसले 7 रोपनी भन्दा धेरै सरकारी जग्गा हडपेको यस अघिको कार्यक्रममा हामीले खुलासा गरेका थियौँ। यो टहरा र घरलाई हेर्नुहोस्। यो टहरा अरू कसैले होइन, आफूलाई भयानक बुद्धिजीवी ठान्ने पूर्व प्रदेश प्रमुख राजेश अहिराजले खडा गरेको संरचना हो। धोबी खोला कोरिडोरको सिट नम्बर 102 1146 02 को कित्ता नम्बर 431 को 2 आना सरकारी जग्गा हडपेर उनले यसरी घर र टहरा खडा गरेका छन्। यी घर टहराबाट अहिराजले मासिक 50,000 भाडा असुल्दै आएका छन्। 431 नम्बर कित्तासँगै रहेको 438 र 439 नम्बर कित्तामा पूर्व प्रदेश प्रमुख अहिराजको अर्को 5.5 तले घर छ। नापी कार्यालयको फिल्ड बुकमा उक्त कित्ता जग्गामा पनि साबिक धोबी खोला देखिन्छ। आफूलाई भयानक बुद्धिजीवी ठान्ने यिनले खोलाको जमिन समेत हडपेर वर्षौंदेखि धन्दा चलाइरहेको भेटिएको छ। सरकारको जग्गामा लुट मचाएर आश्रय लिने मात्रै होइन, भाडा समेत खाँदै आएका छन्। तर महानगरले पहिलोपटक पत्र काटेपछि भने यिनले यो संरचना भत्काएका छन्। धोबी खोलाको सरकारी जग्गा हडप्ने अर्का मुख्य नायकी हुन् इन्द्रकुमार चामलिङ। उनले 2-4 आना होइन, झन्डै 3 रोपनी सरकारी जग्गा कब्जा गरेको पाइएको छ। यी घरहरूलाई हेर्नुहोस्, यी सबै घरहरू चामलिङले सरकारी जमिन हडपेर बनाएका हुन्। भूमाफिया भनेर चिनिने उनले यस क्षेत्रको सिट नम्बर 102 1146 02 को 547, 549, 552, 553, 771, 772 नम्बर किता जग्गा हडपेर घर टहरा बनाएको नापी नक्साबाट देखिएको छ। त्यस्तै चामलिङले सिट नम्बर 102 1106 22 को किता नम्बर 191 हडपेर पार्किङ र केही भागमा सटर हालेका छन्। सरकारी उल्लेख रहेको किता नम्बर 409मा 4 तले घर, किता नम्बर 65मा 2 तले घर, किता नम्बर 66 र 107 हडपेर 4 तले घर बनाई भाडा खाइरहेका छन्। यो घरलाई हेर्नुहोस्, यो त्यही घर हो जुन घर चामलिङले सरकारी जमिन हडपेर मात्रै बनाएका छैनन्, 4 तलाको स्वीकृति लिएर 8 तले बिल्डिङ बनाएका छन्। यो बिल्डिङबाट मात्रै उनले मासिक 4.5 लाख भाडा असुल्दै आएका छन्। सरकारी जमिनमा यसरी विभिन्न संरचना बनाएका उनले मासिक रूपमा झन्डै 10 लाख भाडा खाँदै आएका छन्। इन्द्र चामलिङ जस्तै अर्का भूमाफिया हुन् एमाले नेता हेमराज घिसिङ। उनले चामलिङसँगै मिलेर 4 तले घर बनाएर भाडा खाइरहेका छन्। यो त्यही घर हो जुन घरबाट घिसिङ र चामलिङले महिनाको लाख रुपियाँभन्दा धेरै भाडा असुल्छन्। सरकारी जमिनको किता नम्बर 66 र 107मा उनीहरूले यो घर खडा गरेका हुन्। यो सँगै घिसिङले राजनैतिक बलमा अन्य टहरा समेत बनाएर भाडा खाइरहेका छन्। एक वा दुई होइन, 13 जनाले यो क्षेत्रको सरकारी जग्गा हडपेको वडा कार्यालयले जनाएको छ। सिट नम्बर 102 1106 22 सरकारी उल्लेख किता नम्बर 214 र 446 युवराज प्रसाई र अष्टमान महर्जनले हडपेर सटर हाली भाडा खाइरहेका थिए। महानगरले पहिलो पटक पत्र काटेपछि भने यिनले अगाडि अवैध संरचना हटाएका छन्। 433, 447, 449 सरकारी किता क्षमारानी राईले कब्जा गरेकी छिन् भने किता नम्बर 1मा अर्चना पोखरेलले सटर बनाएर भाडा खाइरहेकी थिइन्। यिनले पनि महानगरको पहिलो पत्र आएपछि अहिले अगाडिको अवैध संरचना खाली गरिदिएका छन्। बिहिबार गरिएको नक्साङ्कनबाट यो क्षेत्रमा करिब 7.75 रोपनी सरकारी जग्गा भूमाफियाहरूले हडपेको पुष्टि भएको बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठको भनाइ छ।
अस्ति भर्खर पनि बालेनजीसँग मेरो संवाद भएको थियो र उहाँले चाहिँ नि तपाईँ पनि उपस्थित भएर यहाँ घरै धेरैले चाहिँ नि अतिक्रमण गरेर घरै बनाएका छन्। 8 आना जग्गा हाम्रो हेमराज घिसिङ जो चाहिँ नि नेकपा एमालेको पूर्व जिल्ला सभापति हुनुहुन्छ सिन्धुलीको, उहाँले 8 आना 2 पैसामा बनाउनु भएको घर पूर्ण रूपले चाहिँ नि अतिक्रमित जग्गा रहेछ, सार्वजनिक स्वामित्वमा एक आना पैसा पनि उहाँ एक पैसा पनि उहाँको जग्गा रहेनछ। अब यस्तै गरी विभिन्न मान्छेहरूले यहाँ युवराज परसाईदेखि लिएर परशुराम राईदेखि लिएर तपाईँको विभिन्न व्यक्तिहरूले पूर्ण रूपले हडपेको प्रमाणित भइसकेको छ। त्यसकारण चाहिँ नि अहिले जुन प्रचार थियो अनुसार हामीले जुन ध्यानाकर्षण गरायौँ राज्यको, त्यो अनुसार झन्डै 7.75 रोपनी भन्दा बढी जग्गा चाहिँ नि अहिले अतिक्रमण भएको यो ठाउँमा देखियो। र हामीले चाहिँ नि आज रेखाङ्कन भइसकेपछि अब कतिले हिंताबोधका साथ त्रुटिपूर्ण रहेछ पनि भनेर भन्नुभएको छ। कसैले काठमाडौँ महानगरपालिकामा हामी चाहिँ कम्प्लेन गर्न जान्छौँ, हाम्रो यो चाहिँ जग्गा हो, खोला पहिला उताबाट थियो भनेर जिज्ञासा राख्नुभयो, त्यो अर्को पाटो। तर राज्यको झन्डै 7.75 रोपनीभन्दा बढी जग्गा चाहिँ नि अतिक्रमण भएको आज रेखाङ्कनले पुष्टि गरेको छ।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको यो श्रृङ्खला हामी मङ्सिर 4 महासङ्ग्राम अभियान बोकेर हिँडिरहेका छौँ र झापाको भद्रपुरबाट यो कार्यक्रम तयार गरिरहेका छौँ। आजको यो श्रृङ्खलामा राजनीतिक होइन, सामाजिक विषय उठाइरहेका छौँ, त्यो पनि भिआइपी भूमाफियाहरूको। भिआइपी भूमाफियाहरूले कसरी जग्गा हडपेका छन् र धोबी खोलाको 7 रोपनी जग्गा कसरी खाए, महानगरले उनीहरूमाथि डोजर चलाउनु अघि गरेको नापी नक्सा हामीले देखाइसकेका छौँ। अबको क्रममा महानगरले भिआइपीले हडपेको 7 रोपनी जग्गामाथि दादागिरी देखाउँदै बसेका ती भिआइपी भूमाफियाको घरमा कहिले डोजर चलाउँछ र के छ प्रदेश सरकारदेखि काठमाडौँ महानगरसम्मको तयारी, हेर्नुहोस् यो रिपोर्टमा।
खोलाको जग्गा हडपेर घर टहरा बनाउने अनि लाखौं भाडा असुल्दै आएका भिआइपी भूमाफियाहरूको घरमा महानगरले डोजर चलाउने भएको छ। धोबी खोलाको जग्गा हडपेर टहरादेखि ठुल्ठुला संरचना बनाएर यो क्षेत्रमा असुली धन्दा चलाउँदै आएका भूमाफियाको घरमा काठमाडौँ महानगरपालिकाले केही दिनभित्रै डोजर चलाउने भएको हो। बिहिबार महानगर र नापी कार्यालयका पदाधिकारीहरूले यो क्षेत्रमा अतिक्रमित सरकारी जमिनको नक्सा रेखाङ्कन गरेको छ।
यो बथ उतापट्टि होइन,
पहिलो पटक गत भदौ 5 गते काठमाडौँ महानगरको वडा नम्बर 10 ले पत्र नै काटेर सप्रमाण उपस्थिति हुन पत्राचार गरेको थियो। ती पत्रलाई समेत व्यवस्था गर्दै पैसा र पहुँचको आधारमा अटेरी गर्दै आएका यी भूमाफियाहरूको घरमा महानगरले केही दिनभित्रै डोजर चलाउने तयारी गरेको र चलाउने तय भएको बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठले बताए।
अब मलाई लाग्छ चाँडै नै हाम्रो काठमाडौँका मेयर बालेन शाहजीसँग केही समय अगाडि पनि मेरो कुरो भएको थियो। म निरन्तर उहाँको कार्यकक्षमा म गएको थिएँ र काठमाडौँ हाम्रो नर्विक हस्पिटलको काण्डबाट हामी सँगै एउटै मुद्दामा जोडेका छौँ। उहाँले ठिकै गरिराख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ र योभन्दा अगाडि 2 वर्ष अगाडि नै हामीले स्वरूप पनि ल्याइसकेका छौँ। र अब मलाई लाग्छ यो चाँडै नै उहाँले आज यो काठमाडौँ महानगरपालिकाको प्रतिनिधि नापीको पनि आउनु भएको छ, नापी विभागबाट पनि आउनु भएको छ, दोहोरो प्रतिनिधिको प्रतिवेदन आउन साथै मलाई लाग्छ 1-2 दिनमै उहाँ चाँडोभन्दा चाँडो।
समयसीमा नागिसक्दासम्म उनीहरूले माग गरे बमोजिमको कागजात पेश गर्नुको साटो उल्टो अटेर गर्दै आइरहेका थिए। यति मात्रै होइन, आफूले भूमाफियाको बादशाह ठान्नेहरू फरक विवरण पेश गरेर आफ्नो गल्ती ढाकछोप गर्ने मात्रै होइन, शक्ति केन्द्र धाउनेसम्म गर्न भ्याए। अवैध संरचना भत्काउन आलटाल गर्ने मात्रै होइन, जोगाउन पद, पहुँच र पैसाको खेलो समेत खेल्न थालेका छन् यिनीहरू। कतिसम्म भने यी अवैध संरचना हटाउने पत्र आइसक्दा समेत ती भाडामा बस्नेहरूलाई केही हुँदैन, हाम्रो सबै कागजात छ भनेर उनीहरूसँग भाडा असुलिरहेका छन्।
साउले केही पनि भन्नुहुन्छ, हाम्रो चाहिँ त्यस्तो परेको छैन, बाटोलाई पऱ्यो भने अलिकति छोडिदिने हो, त्यति मात्रै भन्नुपर्छ, अरू केही पनि होइन। हाम्रो लाल पूर्जा सबै छ, त्यस्तो डराउनु पर्दैन भनेको छ।
धोबी खोलाको करिडोरको सरकारी जग्गा कब्जा गर्ने भूमाफिया चामलिङ लगायतले अतिक्रमण गरेको संरचना हटाउने अभियानमा बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ पनि सक्रिय भएर लागिपरेका छन्। यसै क्षेत्रबाट निर्वाचित मन्त्री श्रेष्ठले सरकारी जग्गा हडपेर बनाएका अनधिकृत संरचना हटाउन उनले महानगरसहित विभिन्न निकायसँग छलफल र समन्वय गर्दै आइरहेका पनि छन्। आफूहरू यो क्षेत्रमा मात्रै होइन, आफ्नो निर्वाचन क्षेत्रमा पर्ने सार्वजनिक जग्गा हडप्ने, अतिक्रमण गर्ने र संरचना बनाएर असुली धन्दा चलाउने जो कोहीलाई पनि नछाड्ने बताए। यो क्षेत्रमा मात्र नभई अन्य क्षेत्रमा समेत सरकारी सम्पत्तिको संरक्षण र सम्बन्धन गर्न महानगरसँग सहकार्य गरेर अघि बढ्ने उनको भनाइ छ।
अब हेर्नुहोस्, जस्तै अहिले यो क्षेत्रमा हुनु होइन भने यो अत्यन्त गलत कुरा हो। योभन्दा अगाडि हामीले 10 नम्बर वडा अगाडि चाहिँ नि 10 नम्बर वडाको चाहिँ नि तपाईँको किङ्स कलेज छेउको परिसरमा रहेको दीपक मल्होत्राले हडपेको जग्गा 2 रोपनी 3 आना, के अरे 3 रोपनी 14 आना, 2 रोपनी 14 आना जग्गा म आफैले ओलम्पिया स्कुल भएको जग्गा म आफै डोजर हानेको हुँ 2 वर्ष अगाडि। अहिले त्यहाँ चाहिँ नि घेराबन्दी भइसकेको छ। त्यस्तै मोदराज डोटेल पूर्व गृह सचिवज्यू, पूर्व सचिवज्यू सुरज डोटेल उपसचिवज्यूले हडपेको जग्गा पनि 1 रोपनी 8 आना मैले नै डोजर हानेको हुँ। र त्यस्तै युएन पार्कको चाहिँ नि 2 रोपनी 3 आना जेन तन्दुकारले हडपेको जग्गा पनि हामीले नै राज्यको स्वामित्वमा ल्याएका हौँ। जस्तै बायाँ किनाराको खोला दायाँ। अब जहाँसम्म कम्प्लेन आएको छ अहिले विशेष गरी अत्यन्त क्रोनिक यो दुई ठाउँमा चाहिँ अतिक्रमण भएको भन्ने आएको छ र केही फेरि थप गुनासाहरू आएका छन्। र हामी अब अहिले चाहिँ नि म जिम्मेवारी विहीन पनि अवस्था छ, अहिले हामी चुनावको दरमियानमा छौँ र यदि निर्वाचित भएर आयौँ भने फेरि पुनः यो कार्यलाई हामीले निरन्तरता दिनेछौँ र हामी निर्वाचित भएनौँ भने पनि जनताको प्रतिनिधिको एउटा समाजको एउटा सामाजिक कार्यकर्ताको हैसियतले पनि राज्यको ध्यानाकर्षणमा लाग्नेछौँ। मलाई लाग्छ अहिले काठमाडौँभरि मात्र हजारौँ रोपनी जग्गाहरू भूमाफियाले चाहिँ नि भित्री भाग, खोला भागदेखि लिएर खोलाको बगरदेखि लिएर सबैतिर हडपेका छन्। हामी क्रमशः यसका चाहिँ नि सम्बन्धित क्षेत्रको जनप्रतिनिधि, सम्बन्धित निर्वाचन क्षेत्रका जनप्रतिनिधि, वडाका स्थानीय निकायका पदाधिकारी र काठमाडौँ महानगरपालिकाले यतातिर अग्रसर हुनु जरुरी।
राज्यको सम्पत्ति हडपेर असुली धन्दा चलाउने जो कोहीलाई छुट छैन। महानगर र मन्त्रीले भने झैँ महानगरको डोजर कुरेर बसेका यी भिआइपी भूमाफियाको घर खाली गर्न महानगरले छिट्टै कदम चालोस्। राज्य के हो र राज्यको सम्पत्ति कब्जा गर्ने भूमाफियाहरूले केसम्म गर्न सक्छ भन्ने कुराको चेत खुलोस्।
हो, यी भिआइपी भूमाफिया त्यस्ता खालका व्यक्ति हुन् जो बातले मान्नेवाला छैनन्। यिनलाई लात नै हान्नुपर्नेछ। काठमाडौँ महानगरले डोजर नचलाएसम्म यिनीहरूको रजगज र दादागिरी हट्नेवाला छैन। महानगरले आफ्नो यो कदममा ढिला नगरोस्, नापी नक्सा गर्ने र यत्तिकै छोड्ने काम नगरोस्। प्रदेश सरकारले पनि देखाएको सक्रियतालाई निरन्तरता दियोस्। प्रदेश मन्त्रीदेखि काठमाडौँ महानगरका मेयर बालेन शाहसम्मले सार्वजनिक जग्गा खोजी अभियानमा चलाएको सक्रियता कायम रहिरहोस्। हाम्रो निरन्तर खबरदारी चलिरहनेछ। आजलाई यति नै, हामी बिदा भयौँ। नमस्कार।
Powered by सबैका लागि हिमस्टार।